गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो धेरै पछि चाहिँ मैले अब आज एउटा भ्लग लिएर आएको छु हैन। सबैजनाले हेरिदिनु होला, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला हैन। टक्क म चाहिँ गाउँतिर नै छु क्या। यस्तो छ गाउँतिरको पुरा माहौल, मौसम, सबै कुराहरू अब आनन्द लाग्ने टाइपको छ है। अब बर्खाको बेला यस्तै हो। टक्क यहाँ चाहिँ अमिलाको दानाहरू निकाल्यौँ हामीले यहाँ रुखबाट। यहाँ रुखमा बाँकी नै थियो क्या निकाल्नु। 1 2 3 4 5 6 7 दाना जति चाहिँ निकाल्यौँ। बुढी चाहिँ निकाल्यो, बुढी चाहिँ त्यहाँ खाइरहेको छ होइन। अनि थलिज्युलाको रोपाइ भने पुरा सकिसकेको छ क्या। हिजो अस्तिदेखि 2-3 दिन जति चाहिँ धामधुमले रोपाइ भयो होइन। अनि अहिले चाहिँ सकिसकेको थियो। र यस्तो छ आकाशतिर बादल भने कहिले पनि टुटेको हुँदैन होइन। जहिले आकाशतिर बादल लागि नै रहेको हुन्छ। पानी पनि राति राति पानी आइरहेको हुन्छ भने दिउँसोतिर अलिअलि घाम अलिअलि बादल, कहिलेकाहीँ दिउँसो पनि पानी आउने गरिरहेको हुन्छ होइन। मौसमको अवस्था यस्तो छ। अनि हामी चाहिँ यहाँ गाई गोरुहरू पनि चराइरहेको छु क्या। यहाँ गोरुहरू चरिरहेका छन्। अनि टक्क नास्पातीको दानाहरू पनि ठुलो भइसकेका छन् है। फल चाहिँ पालि पातलो छ, त्यस्तो बाक्लो छैन होइन, सधैँ जस्तो अलिअलि दानाहरू छ है रुखमा। अनि आरु भने यसरी पाकिरहेछ। यहाँ चाहिँ पुरा कमिला लागेर खत्तम बनाएको छ है। यस्तो कमिलाहरूले खाइदिएको क्या आरु पाकेर। टक्क मैले आरु अहिलेसम्म टेस्ट गरेको छैन नि त होइन, आफ्नो बारीको आरु चाहिँ टक्क आज चाहिँ टेस्ट गरौँ भनेर आएको छु है। म पनि यहाँ बारीतिर छिरेको छु। यहाँ चाहिँ पुरा खसिरहेका छन् होइन, भुइँमा पनि यस्तो पाकेर खसिरहेका छन् क्या। यो म एकछिनमा उठाउँछु। झरेको होइन क्या, फ्रेस खानु पर्यो भनेर के चाहिँ पुरा लास्ट पाकेको छ यो चाहिँ। अनि योभन्दा बाहिरको झुसहरू चाहिँ कि यसलाई पखाल्नुपर्छ, नभएपछि यसलाई यसरी पुस्नुपर्छ क्या। यो लास्ट आउँछ यो झुसहरू, यस्तो आइदिन्छ क्या। यसलाई मजाले यसरी चाहिँ पुस्नुपर्छ होइन। अनि टक्क यसरी चाहिँ खानुपर्छ क्या, मिठो छ है। आहा, यत्रो दामी चाहिँ मुला फल्ला छ है। फेरि यहाँभित्र काफलको रुख, काफल चाहिँ सकिसकेका छन्। अलिअलि केही केही दानाहरू चाहिँ खानालाई चाहिँ छन् है। फेरि लास्ट पाकिरहेका छन् क्या। चाभित्र यति सङ्ख्या छ है, 3वटा बाख्रा, 3वटा गोरु, ट्रक होइन। के हेरेर ब्रदर है ल जुत्तिनु बट्टिनु है रे।